साथीहरू, आज चाहिँ म तपाईँहरूलाई यो भ्यू देखाउँदै, कता कति देखाउने है, यही यही यही, तर केही छैन। यो भ्यू देखाउँदै म तपाईँहरू भिडियो चाहिँ स्टार्ट गर्छु ल। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, welcome welcome back to my channel, it's me Angela Rai. हजुरहरूलाई मेरो नयाँ भिडियोमा स्वागत छ। I hope you all are doing well. म नि एकदम फाइन, फिट एन्ड फाइन छु। त्यही हो साथीहरू। अनि आज के कस्तो हुन्छ मलाई केही थाहा छैन, केही थाहा छैन है साथीहरू, आज के कस्तो हुन्छ केही थाहा छैन। अनि म के गर्छु कसो गर्छु म तपाईँहरूलाई देखाइ नै हाल्छु। खासै यो मेरो नङ देखाउने बहाना होला साथीहरू। हेर्नु ए कति यो तपाईँहरूको नि लाइक केटाहरूलाई चाहिँ सोधेको होइन, केटीहरूलाई सोधेको ल, गर्ल्सहरूलाई मात्र। तपाईँहरूको नि त्यस्तो हुन्छ कि हुँदैन? लाइक यो नेल्स लामो हुँदा नि हेर्नु न, नङ यस्तो मतलब हात यस्तो राम्रो देख्छ नि होइन, यो नङ काट्यो भने डुडे न डुडे त यत्रो के भन्छ त्यस्तो देख्छ के साथीहरू। हेर्नु न, नङ चाहिँ यस्तो छ। अनि त्यही हो, आज चाहिँ बिहान बिहानै यस्तो भइरहेको छ, तर मलाई यतिकै ठिक्क घाम नि नलागोस्, केही उ नि नलागोस्। अनि म के भन्नु लागेको थिएँ भने नि साथीहरू, अब मम्मी नि बिरामी हुनुहुन्छ होइन, अनि अब अलिक सन्चो भएपछि युजल र म एक ठाउँ जान्छौँ, त्यो तपाईँहरूले पर्खिनु पर्ने हुन्छ, पर्खिनु पर्ने हुन्छ। अनि लाइक मलाई हाम्रो घरदेखि नजिक त्यो टुरिस्ट एरिया भनेको यता छेन्तापुर हो, अनि यता सन्दकपुर हो, अनि यता माबुथाम हो, अनि टोर्के झर्ना हो होइन। त्यो चारवटा ठाउँमध्येमा हामी एक ठाउँ जान लागेको छौँ, एक ठाउँ युजल र म एक ठाउँ जान लागेको छौँ। त्यो कहाँ हुन्छ, के हुन्छ, कस्तो हुन्छ भिडियोमा म देखाइ नै हाल्छु तपाईँहरूलाई एक दुई दिनमा। हस् साथीहरू। अनि लाइक मलाई छेन्तापुर नि जानु मन छ, सन्दकपुर नि जानु मन छ, माबुथाम नि जानु मन छ, टोर्के झर्ना नि जानु मन छ। अब हेरौँ त्यो चारवटामा एक ठाउँ म जानेवाला छु। हुन त सबै ठाउँको म भिडियोहरू तपाईँहरूलाई बनाएर देखाउँछु, तर मैले सन्दकपुरको त अस्ति नै बनाएको थिएँ। लाइक मेरो first second third video सन्दकपुरकै थियो होला सायद होइन। अनि त्यो सन्दकपुरको भिडियो हालेपछि म 5-6 महिना जति हराएँ, त्यहाँदेखि मात्र हो नि त मैले भिडियो कन्टिन्यू गरेको। अनि त्यही हो साथीहरू, छेन्तापुर नि जानु मन छ, सन्दकपुर नि जानु मन छ, माबुथाम नि जानु मन छ, मनपर्छ ए मन छ। तर अब के कहाँ कसो हुन्छ म त देखाइ नै हाल्छु तपाईँहरूलाई। हस् हस्। अनि सन्दकपुरदेखि कालपोखरी नै छ, लाइक ठाउँ घुम्ने ठाउँहरू त यता नि धेरै नै छ, तर अलिक टाढा टाढा छ के, त्यही भएर। अनि अझै साथीहरू भए त म जान्थेँ। मैले हिजोकै भिडियोमा भनेको थिएँ, मेरो साथीको साथी फ्रेन्ड सर्कलहरू त्यस्तो बेसी छैन र मलाई बनाउनु नि मन लाग्दैन, किनकि आजकलका मान्छेहरू नागिन हुन्छ, नागिन। त्यही हो, अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। हस्।
आउँदिनँ, आउँदिनँ भने के आउने?
आउँदिनँ ल। अस्मिता रणपाल हो, बिसोप ओनर र राजु परियार।
यतिको फोन चाहिँ हेर्नुपर्छ साथीहरू। गाइज, अनि यो हेर्नु न मेरो भाइ। भाइ, कपाल काटेको के लिन्छस् भन त, बरु म दिन्छु हौ, कपाल चाहिँ काट प्लिज। हँ? यतिकै पाल्ने? भन्न प्लिज भाइ, कपाल काटेको के लिन्छस्, बरु म दिन्छु तँलाई।
के न के।
काट्न। हिजो मम्मी र म भएर यसलाई क्या झुकाएको कि भाइ तेरो कपाल चाहिँ काट है भाइ जुम्रा। तर छनु चाहिँ यसकोमा एउटा चाया नि छैन होइन, एउटा चाया नि छैन र कपाल मेरो भन्दा राम्रो छ यसको। मम्मी र चाया भनेको त्यो सेतो सेतो हुँदैन?
चाया भनेको के हो? छ नि हौ, हल्का हल्का त्यो त।
तर बेसी छैन नि त खै, तर छैन है, हिजो मैले हेर्दा चाहिँ थिएन होइन। अनि मम्मी र म भएर यसलाई क्या झुकाएको, यो त एकछिन त टेन्सनमा पऱ्यो। ओ भाइ तेरो त मम्मीले नै स्टार्ट गर्नुभयो, भाइ तेरो त जुम्रा रहेछ कपाल काटे भनेर होइन। अनि यो त जुम्रा त्यो कालो कालो भन्दै, अनि मम्मी र मलाई नै दुःख दियो नि, तर यसले खोजिदिनु कि खोजिदिनु भनेर।
अनि कहाँ त्यतिकै छोड्नु त अनि चुम्ला पर्दा चाहिँ।
आयो। यत्तिको यो त मम्मी, ए मम्मी, तर म भएर मम्मीलाई प्र्याङ्क गरौँ न।
म त गर्दिनँ।
हो, यो के गर्दै मान्दै मान्दैन हौ। मुकबाङ गरौँ भन्दा पनि मान्दैन, च्यालेन्ज गरौँ भन्दा पनि मान्दैन।
अनि च्यालेन्ज गऱ्यो, अनि च्यालेन्ज गऱ्यौँ भने त हारिहाल्छस् नि।
अन्त जितेको राम्रो होइन त? यस्तो यस्तो छ।
त्यो त अनि के?
तर यो उसको मन लागेको बेली चाहिँ नि आफै यसो गरौँ न, उसो गरौँ न भन्दा आउँछ कि फेरि उसको रिस उठेको बेली चाहिँ बोलाइ साध्यै हुँदैन, कम्ताको छैन।
हुँदैन त नि।
ए, तर म कता कता जाने नि एक दुई दिनमा?
जाँदिनँ।
ऊ यस्तो छ, कस्तो बेहोरा हौ यसको त।
इलाम झर्ने हो म।
अनि अहिले नै त झर्दिनस् न, मम्मी हस्पिटलदेखि आएपछि एक दुई दिन त बस्छस् नि त।
होइन, सँगै जाने हौ।
ए गफ दिन्छ।
कस्तो पत्ती त मम्मीले सोध्छस्? मम्मीसँग कुरा गरेको मैले।
उफ।
बाबालाई पनि भनेको हेरौँ भन्दै थियो।
गफ।
हो साँच्ची।
तर जा जा जा, यहाँ बसेर तेरो काम छैन। तल तल गएपछि त यो हस्टेल बस्छ, हस्टेलमा त टाइममा उठ्नु पऱ्यो, टाइममा खानु पऱ्यो, फोन यहाँ जस्तो 24 घन्टा हुँदैन, बुझिस् नि।
इलाम हुँदा त चलाउँदिनँ नि धेरै।
मम्मीले भनेको।
म त डुल्छु पो त इलाम गएर त।
हस्टेलमा बसेपछि त नो ब्रो।
कसरी नो ब्रो?
नो।
बिहान उठ्यो, सेन्टर गयो, आयो, खाना खायो, एकछिन बस्यो, फेरि निस्क्यो, सक्यो, त्यति छ के त।
म मम्मीलाई भनेर भूपाल अङ्कललाई यस्तो उ गर्नु भन्छु नि।
के यस्तो?
भूपाल अङ्कल भन्दा नि हस्टेलको वार्डेन त उहाँको बुढी हो नि त, आन्टी हो नि त, आन्टीलाई म भन्नु लाउँछु पक्क तँलाई।
के यस्तो?
तेरो हस्टेलमा बसेर तेरो
आन्टीले के आन्टीले के नै गर्छ र? बोल्नु त जान्नुपर्छ त, बोल्नु जान्नुपर्छ।
तेरो हस्टेलमा बसेर के हामीलाई हेपेको जस्तै हेप्छस् अङ्कल र आन्टीलाई?
त्यहाँ पनि त्यस्तो काम गर्दैन नि त यहाँ जस्तो त।
अन्त जे भयो भने त इलाममा तल रुममा बस्दाखेरि हेप्थ्यो, तल हेप्थे कति नै खाएको खाएको थाल सुद्धा छोडिराख्थ्यो। कुरा नगर न, यसले त मलाई कति दुःख दिएको छ त।
यहाँ चाहिँ कता धुन्छु र राखिदिन्छु नि।
त्यो त मलाई मात्रै थाहा छ। तेरो त्यो खाएको एउटा त्यो अरूहरू नधुए नि खाएको त थपक्क उठाएर धोएर राख्नुपर्छ। माथि माउलोको कोपा पहिले कस्तो गर्नुहुन्थ्यो? कोपादेखि सिक के सिक हुन त, तर कोपा हुनुहुन्न, कोपा खस्नु भएको लाइक यो दसैँ, वैशाख, जेठ, असोज, साउन, भदौ, असोज, कार्तिकमा 5 वर्ष हुन्छ होला। माथिको माउलोमा नि लाइक सबै के मामा, जेठा मामा, कान्छा मामा अनि कोपा अनि सुजल त्यो खाएको थाल के सबै धोएर चटाक चिटिक राख्ने, त्यो के भन्छ जुठोहरू कति छ सब यताउता गरेर त्यो उ गर्थ्यो, गर्नुहुन्छ क्या।
घरको काम तेरो भनेको न, चुपचाप बस् न अब।
यो भनेको यो भनेको छैन।
चुपचाप बस् न नि। त आफै भनेन घरको काम मेरो भनेर।
नकर, यस्तो बेहोरा त यसको त खत्तम छ नि। गाइस, एन्जला छाता ओढेर कता जाँदैछ भनेर सोचिरहनु भएको होला। अहिले चाहिँ तल बाबाको दबाई तल दोकानमा छोडिदिनु भएको रहेछ नि त डक्टरले, अनि म चाहिँ त्यही दबाई लिन जाँदैछु। कालैको लुगा लगाएर हेर्न सक्नुहुन्छ। खास त मम्मी र म त घाँस पो काट्दै थियौँ त होइन, भरे त ला मेरो फोन भिज्छ होला, दबाई ल्याइदिएको रहेछ, एन्जला गएर ल्याउँछ है भन्दा भनिहाल्नु भयो। त्यही भएर म जाँदैछु दबाई लिनु पानी झरीमा। त्यही हो, झरीको रातमा रुझेर आउनु, मायाका मिठा गीत गुनगुनाउनु, त्यो मनमा जाने ठाउँ मलाई देखाउनु। औ औ है, खास त सिङ्गर हो नि हौ म त, खास सिङ्गर हो कि, तर कहाँदेखि म यस्तो हुनु पुगेँ मलाई पनि थाहा छैन। कस्तो पानी परेको हौ, यो बाटो चाहिँ फेरि चिप्लो छ कि बाटो हेरेर हिँड्नुपर्ने हुन्छ। म यसमा मात्रै भिडियो बनाउँछु हस्। साथीहरू, यो बाटै हो कि के हो? What is this? पहिले त यहाँ दामीको बाटो थियो, एक्कासी के भयो भन्दै म सोच्दैछु। यस्तो छ बाटो।
के गर्नु, हिँड्नै पर्यो, नहिँडी हुँदैन। ला, मेरो छाता अड्क्यो नि त। नगर के प्लिज। ला साथीहरू, म मेरो छाता अड्काम कि म भयो। ए, आउँछ, रियल बाटो निस्कियो। यस्तै छ। पहिले त नि साथीहरू, हाम्रो घर माथि रोड छ नि, त्यो रोड थिएन के, अनि यहाँ तल मात्रै रोड थियो। अनि हामी गाडी चढ्नु त्यहाँ तल चढ्थ्यौँ, आउँथ्यौँ क्या, डोकोतिर भारीहरू बोकेर, अब लुगाहरू हुन्छ, के के सामानहरू हुन्छ है। अनि आउँदाखेरि नि त्यहाँ छोडिदिइराख्थ्यो गाडीले, अनि हामी आउनुपर्ने। गाइज हेर्नु न, यस्तो पहिरो गएको रहेछ, तर यो त कहिले गएको हो थाहा छैन। बाटो हेरेर हिँड्नुपर्छ। मलाई चाहिँ पुरा यस्तोमा चाहिँ केही भन्नु सकिँदैन साथीहरू, जतिखेर नि पहिरो जानु सक्छ। यहाँ नि यस्तो भएको छ। आज यो भिडियोमा त खासै देखेको छैन कि, डेन्जर पहिरो गएको रहेछ। यो कहिले गएको हो मलाई थाहा छैन। सेट, बाटो त यस्तो रहेछ। फेरि यस्तो बाटोमा रातो माटोको बाटोहरू पुरा चिप्लो हुन्छ क्या, अनि मलाई डर लाग्छ। सो साथीहरू, मैले चाहिँ बाबाको औषधि नै लिएँ है। अनि म यो बाटो जाँदैछु, यो बाटो चाहिँ कहाँ पुग्छ भने सजी आन्टीहरूकोमा पुग्छ, किनकि अघिको बाटो मलाई डर लाग्यो साथीहरू। यहाँदेखि ठ्याक्क सजी आन्टीहरूकोमा निस्किने हो, त्यहाँदेखि तेर्सै तेर्सै लाग्ने हो साथीहरू। उकालो हिँड्नुभन्दा त यसरी हिँड्नु फाइदा। सरी साथीहरू। अनि यहाँ छ पानी, पानीमा आछै खेल्नु मात्रै आउँछ। यहाँदेखि जाने हो। हाम्रो गाउँघरको बाटो चाहिँ यस्तै छ है साथीहरू, हेर्न सक्नुहुन्छ दार्जिलिङको रेल। गाइज, म आन्टीहरूकोमा पुग्नु लागेँ कि, उहाँहरूको गोठमा पुगिसकेँ। अब आन्टीहरू हुनुहुन्छ कि हुनुहुन्न छैन साथी, म त मरेँ मरेँ मरेँ। आन्टीहरू थियो हुनुहुन्थ्यो भने एकछिन बसेर जान्छु, आन्टीहरू हुनुहुन्थेन भने सरासर जान्छु। हेर्नु न, पिगको बच्चाहरू तिनवटा उब्रियो भन्नु थियो, तिनवटा ठ्याक्कै यहाँ छ। अनि सबै अलैँची रोप्नु भएछ, अलैँची। यति अलैँचीदेखि कति 2000 3000 आउँछ। ए म हेर्नु न। हाई, आन्टीहरूकोमा चाहिँ कोही हुनुहुन्थेन, अनि म सरासरी जाँदैछु घर। हिँड्ने बानी हराएछ साथीहरू, यस्तो साह्रो पर्दैछु नि बिहान बिहानै। अब एक्सर्साइजहरू गर्नु पर्ला जस्तो छ, हुन त गर्नु पर्ला जस्तो छ त होइन क्या, मैले त गर्नै पर्ने हो होइन। अब दसैँ तिहार आउनु कति छ? 2 महिना, 2 महिना नि छैन, 1 महिना त्यस्तै कति होला। 1 महिनामा कि 3 केजीको, ए 3 केजी त नभन्नु, तर आफूलाई घट्नै मन लागेर भित्रैदेखि मन जोस जाँगर चल्यो भने त घटिन्छ नि होला कि। तर मलाई चाहिँ जस्तो छ, जे छ, त्यसमै खुसी हुने हो। आफूलाई जेमा जस्तो गर्दा कम्फर्टेबल हुन्छ, त्यस्तै हुने हो साथीहरू। बाटो यस्तो, म त टल्किरहेको थिएँ कि क्या हो। साथीहरू, हेर्न सक्नुहुन्छ, यो चाहिँ अघि म तल पापाको दबाई लिएर आएपछि खोर्सेको है, मतलब बाटो उ गरेको। अस्ति मैले गर्छु भन्दै थिएँ नि, अनि आज मात्रै म गर्दैछु। अनि यता गर्दा गर्दा पानी पऱ्यो नि त पिछेदेखि, अनि अब यहाँदेखि उता लग्नुपर्ने छ। अनि यहाँ आँगनहरू त्यतातिर पनि पुरा झारहरू निस्केको छ नि त, अनि तिनीहरू सब खोर्सिनु पर्ने हुन्छ। अनि हुन त अघि नै पानी त रोकेको थियो, अनि तर मलाई आजकल के हुन्छ हुन्छ, यति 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 ज्यादा मुड स्विङ्स हुन्छ नि, एक्कासी केही गर्नु मन लागेन होइन। तर नि अब यो यति स्टार्ट गरिसकेपछि यति त किन छोड्नु भनेर अब चाहिँ म यो कम्प्लिट गर्छु। अनि त्यही हो साथीहरू, के भएको के, म त पागल हुन्छु होला, पागल, पागल, पागल हुनु मात्र बाँकी छ साथीहरू, के गर्नु। त्यही हो, यो काम सकेपछि नुहाउँछु अनि के कसो गर्छु तपाईँहरूलाई देखाइ नै हाल्छु है। गाइज, मैले स्टार्ट गरेको चाहिँ यहाँदेखि है, यहाँदेखि यहाँसम्म चाहिँ मैले सकेँ है। अब यहाँदेखि उता गर्नुपर्ने छ, अनि उतिनीहरूतिर पनि सबै सफा गर्नुपर्ने छ, झारहरू उखाल्नुपर्ने छ। आयो फेरि मलाई चाहिँ माइग्रेन छ नि त, अनि अलिकति त्यो कुराहरू धेरै सोच्यो, अलिकति त्यो उहरू भयो भने पनि पुरा ऊ हुन्छ कि, टाउको दुख्ने पुरा ऊ छ। मैले चाहिँ सकेँ, उहाँ परसम्मको झाडु खालि हेर्नुहोस्, मेरो हात यस्तो भइरहेको छ अब। छ्या। त्यही हो साथीहरू, बाटो चाहिँ चिटिक्क भएको छ है, हेर्न सक्नुहुन्छ। यहाँ त पत्ता झरिहालेछ। यहाँ परदेखि स्टार्ट हुन्छ। अनि हाम्रो बारीहरू चाहिँ यस्तै छ ल। अनि त्यही हो साथीहरू, यो भिडियो चाहिँ म अब यहीँ एन्ड गरिदिन्छु है। के कस्तो भयो, कति भयो, मैले केही थाहा छैन, तर अब छोटो भए नि हालिदिन्छु, लामो भए नि हालिदिन्छु, केही छैन भन्दै आजको भिडियो चाहिँ यति नै थियो। अहिलेसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि एज अलवेज के भन्छु, do like, comment, share and subscribe यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने। अनि हामी 9K पुग्न लागेको छौँ, 9K डङ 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 गरेर छिट्टै पुग्नुपर्ने हुन्छ। अनि बाई बाई, भोलिको भिडियोमा भेटौँला।